अथवा हाम्रो जुन जुन सहकारी संस्थाको सल्लाहकार सदस्यको जो केही बसेको तर्फबाट चाहिँ के भन्नु आफ्नो
ल ल भयो भयो।
सबैजनालाई नमस्कार।
भनाइ भयो।
अब आज अत्यन्तै खुसी लागेको छ, किन भन्दाखेरि अब हाम्रो सहकारी संस्थाले जुन कार्यक्रम यो आयोजना गरेर चाहिँ हामी सबै मान्छेहरूलाई चाहिँ अब अलिकति सरकारवाला मान्छेहरूलाई चाहिँ एउटै थलोमा ल्याएर चाहिँ एउटा रमाइलो एउटा वातावरण बनाउने जुन सृजना गर्यो। अब यहाँ कतै कतै हल्ला होला, सहकारीको टिम चाहिँ आज पिकनिकमा गएको छ, अब बा सहकारीकै चाहिँ खर्चबाट गएको हो कि भन्ने पनि त्यो कुरा पनि आउन सक्छ, तर त्यो नितान्त होइन। हामी आफ्नो ढङ्गले चाहिँ म चाहिँ आफ्नो पैसा खर्च गरेर एउटा रमाइलो गरौँ भनेर यो ठाउँमा आयौँ। र अब मेरो अग्रजहरूले धेरै कुरा भन्नुभएको छ। आज चाहिँ म चाहिँ हाम्रो पूर्व वडा अध्यक्षज्यू आउनु भएको छ, अब युवा साथीहरू आउनु भएको छ, सबै आएर आज हामीले यो बेलासम्म हामीले रमाइलो गर्ने वातावरण चाहिँ जुन सहकारीले बनायो यसलाई मुरी मुरी धन्यवाद। र यही सन्दर्भमा म एउटा गीत गाउँछु र यसलाई चाहिँ म चाहिँ के अरे चाहिँ अब वडा सदस्यज्यूले साथ दिने, अरू हजुरले ताली बजाउने। हेमराज सरले अब यहाँ कविताबाट यसलाई एउटा दिनुभयो होइन, अब सुधु भाइ अलिक पर उसले पनि साथ दिने भन्ने कुरा मैले बुझेको छु होइन।
हामी सबै साथ दिन्छौँ नि।
अब
ताली पर्छ।
ए निलै खास बडारैको बिर्स्यौ कि माया निलैलाई परपरारैको, ए परपरारैको बिर्स्यौ कि माया निलैलाई परपरारैको, ए निलैलाई केरैको थम्मा, केरैको थम्मा, यो हाम्रो सम्बन्धलाई बाँचुन्जेलसम्म, बाँचुन्जेलसम्म, यो हाम्रो सम्बन्धलाई बाँचुन्जेलसम्म। ए निलैलाई फुल्तीते पाती, फुल्तीते पाती, भेट भयो आज निलैलाई मन मिल्ने साथी, मन मिल्ने साथी, भेट भयो आज निलैलाई मन मिल्ने साथी। नमस्कार,
अब यसपछि हाम्रो यो सामाजिक अभियन्ता एकदम हाम्रो सहयोगी भावना राख्ने निम्ति हाम्रो लेखराज पराजुबाट चाहिँ केही कुरा भनिदिनु होला हाम्रो।
हुन्छ, सबैजनालाई नमस्कार।
धन्यवाद।
आज संयोगवश यो न्यू सिटी बचत तथा सहकारी मार्फत
अलि अगाडि ल्याइदिनु।
यहाँहरू अग्रज
अलिक ठुलो बोल्नु न हौ। अरे।
सर्वप्रथम त म एकदम आभारी खुसी छु। त्यस्तै यो खालको कार्यक्रम बेला बेला हुँदै जाँदाखेरि यहाँभन्दा अगाडि पनि हाम्रो अगाडि रहनुहुने साथीहरूले अग्रजहरूले भनिसक्नु भएको छ, यो खालको कार्यक्रम हुँदाखेरि एक खालको समाजलाई नै राम्रो सन्देश जाने खालको कार्यक्रम हो यो भनेको भन्ने पनि आइसकेको हुनाले मैले धेरै कुरा बोल्न चाहिनँ। यो खालको कार्यक्रम हुँदाखेरि मेरो पनि अहिले बसाइ त्यही क्षेत्र र यस सहकारीमा को सदस्य निकै अगाडिदेखि सदस्यता रहेको हुनाले सम्झिनु भएकोमा मुरी मुरी धन्यवाद। साथै आगामी कार्यक्रमहरूमा पनि सम्झिदिनु भयो भने म जुनसुकै परिस्थितिमा पनि उपस्थित हुने प्रतिबद्धता सहित मेरो दुई शब्द।
अब यसपछि एकदम सानो सामाजिक अभियन्ता युवा होइन, हाम्रो हरिको हाम्रो युवाको ढुकढुकी सुदेश श्रेष्ठबाट चाहिँ यस सम्बन्धीमा केही आफ्नो होइन धारणा राख्दैन अनुरोध गर्छु।
सम्पूर्ण
श्रेष्ठ सदस्य पनि उहाँ हो।
उपस्थित महानुभावहरू नमस्कार। आज यो कार्यक्रममा उपस्थितिको निमित्त सम्झनु भएकोमा हाम्रो यस कार्यक्रमका जो यसको परिकल्पनाकारहरू हुनुहुन्छ उहाँहरूप्रति सम्पूर्णप्रति हार्दिक आभार तथा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म यहाँनिर अघि लाइनमा बोल्ने क्रममा म अलिकति यहाँ एउटा हाम्रो आदरणीय हाम्रो दुर्गा प्रसाद भट्टराईको एउटा लाइनलाई चाहिँ वाचन गरेर अलिकति उहाँलाई पनि सम्झौँ कि भन्ने लागिरहेको थियो। स्क्रिनसट थियो मेरो एउटा हाम्रो यहाँ आफ्नो जन्मभूमिप्रतिको मैले भेटिनँ पनि, मलाई स्मरण पनि रहेन। मैले स्मरण गर्ने प्रयास पनि गरेँ, सकिनँ। उहाँको एकदमै जन्मभूमि अथवा यो भूमिप्रतिको राम्रो रचना थियो, मैले हेरेको थिएँ, मलाई मन पनि छोइरहेको थियो। किनभने उहाँ सामान्य एउटा खरदार अथवा कार्यालय सहयोगीले पनि एउटा सरकारी कर्मचारीको हैसियतमा अथाह सम्पत्ति सङ्कलन गरेको अवस्थामा उहाँहरू जस्तो एउटा इमान्दार मान्छे हाम्रो भूमिले जन्माएको प्रति म साँच्चै सदैव गर्व गर्छु क्या। होइन, मैले यहाँबाट आदरणीय दाई दुर्गा प्रसाद भट्टराईप्रति पनि मैले थोरै सम्झना व्यक्त गरेँ। उहाँ यहाँ हुनुहुन्न, सायदै हाम्रो भूमिमा हुनु सम्झिरहनुहुन्छ, आइरहनुहुन्छ। उहाँ यो परिवेशमा यहाँ आउनु गए अझै अझै धेरै उहाँको उपस्थितिले हाम्रो यो कार्यक्रमको सौहार्द बढ्ने थियो। त्यस सँगसँगै यो कार्यक्रममा सम्झिनु हुने हाम्रा न्यू सिद्धि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, हाम्रा विभिन्न गीत सङ्गीत तथा विभिन्न कविता लगायत विभिन्न कृतिहरूको सर्जक आदरणीय दिदी कमला प्रधानप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म जिन्दगीमा दुईवटा कुराप्रति, दुईवटा मैले सुनेका यो कथनप्रति मलाई एकदमै जिन्दगी अडिएको छ जस्तो लाग्छ क्या। डाक्टर बाबुराम भट्टराईले एउटा सदनमा एउटा कुरा गर्नुभएको थियो, हामी मानव हौँ, मानवीय स्वभावमा हाम्रो केही न केही कतै संलग्नता छ, त्यही भएर हामी हाम्रो समाज हाम्रो परिवेश हामी चुप रहन बाध्य छौँ। केही न केही कतै एउटा कथा छ क्या, एउटा बाउले चाहिँ आफ्नो छोरा चाहिँ एकदमै धेरै बरालियो बिग्रियो भनिसकेपछि धेरै चिन्तित भएर उनी त्यो चिन्तामा को भुमरीमा रुमलिरहेको बेलामा उनले एउटा कतै थाहा पाए कि झुट बोलेको बेलामा समात्ने एउटा रोबोटको आविष्कार भइरहेछ भनेपछि उनी त्यो रोबोट खरिद्न गए। रोबोट ल्याइसकेपछि घरमा रोबोट लिएर आए। अनि रोबोट ल्याएको बेलामै छोरा बरालिएर बेलुका साँझतिर घरबाट आए। छोरालाई सोध्यो, बाबु कहाँ गएर आइस? साथीसँग ग्रुप स्टडीमा गएर आएको थियो भन्ने बित्तिकै त्यो रोबोटले उनलाई कारवाही गरेर एक झापड हान्यो। फेरि तँ झुट बोलिस् बाबु, भन कहाँ गएर आइस? साथीसँग फिल्म हेर्न गएर आएको थिएँ। फेरि झापड हान्यो। त्यसपछि बाबुले भन्यो कि तिमी जतिसुकै गलत बोले पनि यो रोबोटले तिम्रो गलत पक्रिहाल्छ, तिमीलाई कारवाही गर्छ, यथार्थ के हो भन भनिसकेपछि म गर्लफ्रेन्डसँग डेटिङ गएको थिएँ भनिसकेपछि रोबोटले कारवाही गरेन। त्यसपछि अनि बाउले हाँस्दै हाँस्दै भन्यो, तेरीमा बदमास फटा, तेरो जतिको उमेरमा त हामी केटी को कसैसँग सङ्गत पनि गर्दैन थिएँ भनेपछि फेरि रोबोटले त्यो बाउलाई पनि झापड हान्यो भनेपछि बाउ पनि थोरै गलत त गर्यो होइन। बाउलाई पनि गरेपछि पर चिया पकाउँदै त्यो के अरे चियाको ताप्केमा चिया चलाउँदै गरेको आमाले मुस्कुराउँदै भनिन्, आखिर छोरा कसको भनेपछि आमालाई पनि फ्याङ्ग गाला हान्नुमा हान्यो भनेपछि आमामा पनि केही खोट रहेछ होइन। छोरा कसको भनेपछि छोरा पनि बाउको होइन कि भन्नको मतलब के हो भने हामी समाजमा गलत नगरेका मान्छे कमै छौँ भन्ने हो। त्यसको बावजुद पनि हामीले म हिजो बेलुका पनि आदरणीय हाम्रो न्यू सिद्धि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू सबैको व्यक्तिगत रूपमा दुश्मनी हुन्छ, मैले त्यसलाई सबै कुरा त भन्न सकिनँ, भन्दिनँ। केही हाम्रा यहाँ उपस्थित हाम्रो आदरणीय महानुभावहरू हुनुहुन्छ, केही कुरा चल्यो, चलिसकेपछि मैले उहाँको भने केही नभए पनि उहाँ भनेको एउटा समाजले स्वीकारेको मान्छे हो। उहाँ आर्थिक रूपमा होइन कोहीप्रति आर्थिक रूपमा के अरे त्यो लाचार राख्नुहुन्न, आर्थिक रूपमा कलङ्क हुनुहुन्न। समाजले उहाँलाई बारम्बार रूपमा होइन यो सहकारीको अध्यक्षको रूपमा किन उहाँलाई नै के अरे सधैँ माग्छ भन्दा उहाँप्रतिको सहकारीको भयङ्कर विश्वास छ। हिजोको दिनमा विभिन्न कारणले सहकारीको अध्यक्षताबाट छोड्नु पर्यो। हाम्रो आदरणीय हेमराज अङ्कल यहाँ लाइनै बस्नु भएको छ, हाम्रो आदरणीय पूर्व वडा अध्यक्ष पनि एउटा सदस्य के सचिव पनि हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व गणेशबहादुर खड्का, उहाँहरूप्रति भनेको चाहिँ समाजको ठुलो भरोसा छ।
अर्थ जस्तो कुरा जिम्मा दिने भनेको सबैभन्दा ठुलो विश्वास भएको मान्छेलाई मात्रै दिइन्छ। त्यसो भएकोले यस्तो मानिसहरूसँग उहाँहरू जस्तो समाजले समग्र रूपमा समग्र समाजले स्वीकारेको मान्छेहरूसँग आउन यो एउटा पिकनिक कार्यक्रममा उहाँहरूसँग उपस्थित हुनु पाउँदा मैले साँच्चीकै गौरव महसुस गरेको छु। त्यसमध्ये पनि अझै हाम्रो आदरणीय मामा उत्तम मामाले त उहाँहरूलाई पहिलोचोटि ट्यामके दर्शन गराएर अर्को एउटा पुण्य कमाइसक्नु भएको छ होइन। त्यसो भएकोले अनि अर्कोमा एउटा जीवनसँग त्यसरी नै मेल खाने एउटा म गधा र श्रीमान श्रीमतीको कथा पनि त्यस्तै लाग्छ। मान्छेले जसरी पनि दोष दिन्छ भन्ने सन्दर्भमा चाहिँ एकजना श्रीमान श्रीमतीले आफ्नो गधालाई सामान लिनका निमित्त भनेर बजार जाँदै थिए, लिएर डोडियाएर गधा लिएर गएको देखेपछि केही एउटा मानिसहरूको झुपडीले कस्तो उल्लु रहेछ, गधालाई हिँडाएर आफू पनि हिँडिरहेछ भनिसकेको देखेपछि श्रीमानले श्रीमतीलाई चाहिँ गधामा चढ तिमी भनेर हामीलाई उल्लु भन्यो भनिसकेर उनलाई गधामा चढ्ने अनुरोध गर्यो। श्रीमतीलाई गधामा राखेर उनी डोड्याउँदै जाँदाखेरि अलिक पर पुगेपछि एउटा अर्को झुन्डले के भन्छ, कस्तो आइमे रहेछ, आफ्नो श्रीमानलाई हिँडाएर आफू चाहिँ गधामाथि सवार छ। सबैले सुन्नुभएको कथा होला मेरो आदरणीय अग्रजहरूले त, तैपनि मैले भने जीवनसँग मेल खान्छ। भनिसकेपछि फेरि श्रीमती ओर्लेर श्रीमानलाई चढायो। अलिक पर गएपछि कस्तो चाहिँ यो के अरे श्रीमान रहेछ, आफ्नो वृद्ध श्रीमतीलाई होइन चाहिँ अब हिँडाएर आफू गधामाथि चढिरहेछ भनिसकेपछि फेरि उनले सोच्यो, ए बाबा श्रीमती चढ्दा नि नहुने, श्रीमान दुवैजना चढ्यो। दुवैजना चढेपछि अलिक पर गएपछि कस्तो निरीह मानव रहेछ, एउटा सानो गधामाथि दुई दुईजना मान्छे चढिरहेछ भनेर भन्दाखेरि फेरि पुनः दुवैजना ओर्लियो, ओर्लिएर गधालाई नै बोकेछ, कस्तो मूर्ख रहेछ गधा बोकेर हिँडिरहेछ भने भन्नको मतलब के हो भने मैले यहाँ किन जोड्न चाहेँ भने यहाँ हामीले सहकारी न्यू सिद्धि बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट भन्दा बित्तिकै हिजैबाट केही मानिसहरूले अब्जेक्सनको रूपमा यसलाई न्यू सिद्धि बचत तथा ऋण सहकारीको बचतलाई अपचलन गर्यो कि भन्ने एउटा आशंकाको दृष्टिकोणले पनि हेरिराखेका थिए। तर त्यसो नभए जसो गरे पनि दोष त दिन्छ, तर यसले हाम्रो आदरणीय अघि मैले भने यहाँ 3 पुस्ता होइन लगभग 4-5 पुस्तासम्मको हाम्रो चाहिँ उपस्थिति छ।
मलाई यहाँ ठिक छ यो। अब यतापट्टि आउनु।
यो 5 पुस्तालाई जोड्ने, 5 पुस्ताको अनुभवलाई सुन्ने एउटा सुवर्ण अवसर प्रदान गर्नुभएको छ।
डोलीहरू चम्ची चम्ची एकजना चम्चीवाला चाहियो क्या यतापट्टि यो चाहिँ एकै छ।
त्यसप्रति पनि म एकदमै यहाँहरूको यो कार्यक्रमको जसले चाहिँ तपाईँले परिकल्पना गर्नुभयो यहाँप्रति एकदमै आभार तथा हजुरहरूप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु।
यहीँबाट सुरु गरिहाल्नु। चम्ची हालेर
र मैले अघि नै पनि महसुस गरिसकेँ, हामी यहाँनिर अलिकति बस्दा बस्दै अलिकति केही हाम्रो अब खाने कार्यक्रमलाई पनि ढिला भयो कि भन्ने बुझिरहेको छु। सबै मेरो आदरणीय हुनुहुन्छ, मैले बोल्दा सबैजनाले बोल्नुपर्ने, मभन्दा केही मेरा साना साना भाइ बहिनी बाहेक सबैजना मेरा आदरणीय व्यक्तित्व छ, सबैजना कुरा सुन्नुपर्ने छ। तर मैले अलिकति यहाँहरूप्रति पुनः एकचोटि हार्दिक आभार व्यक्त गर्दै हाम्रो आदरणीय कमला दिदीको मैले थोरै यहाँनिर आह्वान पनि गरेँ।
यहाँ कहाँ जानुभयो यहाँको चाहिँ? त्यो अहिले दिँदा हुन्छ नि त त्यो।
हाम्रो दिदीको चाहिँ एउटा गीत अहिले एउटा तपाईँको अवार्डको लागि चाहिँ नोमिनेसनमा परेको छ।
एकजना चाहिँ यहाँ चाहियो क्या मलाई।
मैले आज केही मान्छेसँग व्यक्तिगत रूपमा मैले यसो कुरा पनि गरिरहेको छु। केही 5-7 जना मान्छेले चाहिँ हाम्रो उहाँ दिदीको त्यो भोटिङ प्रक्रियाको निमित्त मलाई भनी पनि रहनु भएको छ। त्यो बारम्बार गुजुङ गुजुङ गइराख्नुभन्दा एकैचोटि गराउन भनेर म साथीभाइहरूसँग लागिरहेको छु। हाम्रो दाइ यहाँ लेखराज दाइ हुनुहुन्छ, मैले हिजो पनि केही साथीहरूसँग कुरा राखेको छु। मैले हाम्रो यो सबैजना हाम्रो यहाँ उपस्थित महानुभावहरू सबै हामी एउटै परिवारको मान्छे भएकोले हाम्रो दिदीको त्यो अहिले नोमिनेसनमा परेको गीत उहाँ दिदीको प्रगति भनेको हाम्रो पनि प्रगति हो, उन्नति हो भन्ने दृष्टिकोणले म यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। उहाँको गीतको लागि इसेवामा गएर अथवा अन्य केही प्राविधिक समस्या भए मसँग अथवा दिदीसँग सम्पर्क गरेर उहाँलाई भोटिङ गरिदिनु हुनको लागि पनि म यसै पिकनिकमा आयोजित कार्यक्रममा अनुरोध गर्दै यो पिकनिक कार्यक्रमबाट चाहिँ एउटा यस्तो एउटा प्रेरणा मिलोस्, यस्तो एउटा चाहिँ तपाईँको हामीलाई ज्ञान मिलोस् कि हामीले अग्रज आदरणीय हामी खालि पुस्ता मिल्ने अथवा भनौँ उमेरसम्म मिल्ने मान्छेसँग मात्रै हामी हिँड्ने गरेका छौँ। त्यसो होइन, हामी अग्रजसँग हिँड्दाखेरि के अरे हामीलाई केही नैतिकताको कदर हुन्छ, हामी अनैतिक काम गर्न सक्दैनौँ। बच्चासँग हिँड्दा हामीलाई थोरै जिम्मेवारीको बोध हुन्छ। त्यसो भएकोले तिनै पुस्ताको साथ यसरी हिँड्दाखेरि हामी रमाइलो सँगसँगै जिम्मेवारीको पनि हामीलाई ख्याल हुने भएकोले कार्यक्रम गर्दा सकभर एकै खालको एउटै समूहबाट भन्दा पनि यसरी आदरणीय अग्रज र हामीले सिकाउने संस्कार दिनुपर्ने हाम्रा पछिल्लो पिँढीहरूसहितको एउटा सामूहिक यस्तो कार्यक्रमको चाहिँ निकट भविष्यमा पनि आयोजना होस् भन्दै म यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँहरूप्रति फेरि पुनः एकचोटि हार्दिक कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्दै मेरो यस दुई शब्द अन्त गर्छु। हस्त नमस्कार।
अब हाम्रो चाहिँ मैले भनेको अब यहाँ मैले आह्वान गरेको भनेको हाम्रो भएको छैन, हाम्रो शिक्षक अथवा होइन अहिले कमलामुनिको पछि आउँछ शिक्षक त हाम्रो सहायक अभियन्ता पदम कुमारी प्रधान खड्काज्यूलाई केही कुरा होइन, तपाईँले बोल्नुभएको होइन, उहाँ पनि हाम्रो हो।
मैले बोलिहालेँ नि।
हामी धेरै उहाँले पहिला शिक्षक हुनु अगाडि सामाजिक क्षेत्रमा धेरै होइन उहाँले सामाजिक अभियन्ताको रूपमा काम गर्नुभएको खै अलिकति केही कुरा भनिदिनु होला।
काम गरिरहनु भएको छ, ल काम गर्दै अब फेरि कस्तो
धन्यवाद मामा हजुरलाई। मेरो आज अलिक अशक्त मान्छे, स्वर पनि खासै आउँदैन, तपाईँले अवसर दिनुभएकोमा काम गर्दै धेरै धेरै मामालाई धन्यवाद दिन चाहन्छु।
अप्ठ्यारो भयो त यहाँ त।
सबैले बोल्नु भएको कुरामा मेरो एकदम सहमत। छोटो बोले, हामी बिरामी थियौँ तैपनि तपाईँहरू दामावासी चाहिँ यता सहकारीको तर्फबाट पिकनिक जाने भनेपछि सबै कुराहरू भुलेर हामी एकदमै खुसी साथ आएका छौँ। बाँकी कुरा सबै भनिसक्नु भएको छ। मैले यति नै बोलेँ। सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ।